जय जय श्री राधेश्याम। सम्पूर्ण सज्जन भक्त महानुभाव, एउटा मेरो हृदयमा कौतुक जागेर आयो। भगवानको पूजा गर्दैछु अहिले। यो हिन्दू धर्म अथवा यो वैदिक सनातन धर्म भनेको एकदमै उदार धर्म हो क्या। एउटा कुत्ताले पनि न्याय पाउने यस्तो प्रकारको यो धर्म हो, अथवा यो हामी त्यस्तो देशमा बसेका छौँ। एउटा के भएछ अरे भने एउटा कुकुर रहेछ, एकजना सन्त जाँदै हुनुहुँदो रहेछ अथवा एकजना मान्छे जाँदै रहेछ त्यो बाटो भएर। त्यो मान्छेलाई देखेर कुकुर कतै नभएर भुक्न थालेछ। अनि त्यो कुकुर भुक्दाखेरि अनि त्यो मान्छेलाई रिस उठेछ। त्यो कुकुरलाई ढुङ्गाले हिर्काएछ। कुकुर एकदम रुँदै रुँदै गएछ न्याय माग्नका लागि। अब न्याय कोसँग माग्ने त भन्दा भगवान विष्णुसँग न्याय माग्नुपर्छ भनेर गएछ। भगवान विष्णुले सोध्नुभयो, अनि किन रोको भनेर कुकुरलाई सोद्धाखेरि यो मान्छेले मलाई कुटो भनेर भनेछ। अनि अब एकजना सन्त पनि आउनुभएछ। अनि किन यसरी कुटेको त कुकुरलाई भन्दाखेरि यो कुकुरले मलाई भुको बाटोमा देखेर भन्यो। हेर, कुकुरको कामै भुक्ने हो, किनभने अलिकति अगाडि सरेको, अगाडि राम्रो कर्महरू गरेका मान्छेलाई कसरी हुन्छ खण्डन गर्ने, भुक्ने, मान्छेलाई सङ्केत दिने त यो कुकुरको कामै हो भने यो राम्रो गरिनस् तैँले भनेर यस्ता प्रकारले सम्झाउनु भएछ भगवानले। अनि सोध्नुभयो अब त्यही कुकुरलाई, लु भन्न त अब के तँलाई यसले कुटेछ, अब तँलाई के हुँदाखेरि चाहिँ चित्त बुझ्छ त, अथवा यसलाई के सजाय दिनुपर्छ भन्दा यसलाई अर्को जन्ममा गएर कतै नभएको धनी मनी कुलमा जन्म दिनुहोस्, मान्छेको कुलमा अथवा त्यहाँको एकदम गनिने मनिने सभानायक बनाइदिनुहोस्, अथवा कुनै त्यस्तो प्रकारको जिम्मेवारी पद दिनुहोस्, वडा अध्यक्ष बनाइदिनुहोस् भनेर भनेछ। अनि भगवान्ले विचार गर्नुभयो, धिक्कार होस्, अब उल्टै तँलाई यसले कुटेको छ, अनि अब उल्टै उसलाई चाहिँ त्यस्तो धनीमानी बनाइदिनु, वडा अध्यक्ष बनाइदिनु, नेता बनाइदिनु भन्छस् किन त भन्दाखेरि त्यो कुकुरले भनेछ, महाराज पहिले म पनि यस्तै वडा अध्यक्ष थिएँ, धेरै घुस खाएँ, जताततै जे मन लाग्यो त्यही कर्म गरेँ, त्यस कारणले गर्दा त्यसको परिणाम भोग्नका लागि आज मैले कुकुर भएर जन्मनु परेको छ। यो मान्छेलाई पनि अर्कोपल्टमा यस्तै गरिकन ठुलो एउटा नेता बनाइदियो भने पछिल्ला जन्ममा यो पनि त मेरो जस्तै दुःख पाउँछ नि, यो जीवनमा आउँछ जन्म लिन अनि त्यहाँबाट दुःख पाउँछ, त्यस कारणले गर्दा यसलाई त्यस्तै जीवन दिनुहोस् भन्दाखेरि ल ठिकै छ भनेर त्यसलाई एउटा गन्ने मान्ने धनी अथवा ज्यादै ज्ञानी हुँ भन्ने यस्तो प्रकारको मान्छे बनाइएको थियो अरे भने त्यो कुकुरले पनि त्यहाँ न्याय पाएछ सज्जन। भने यस्तै यो मानव जीवन भनेको यस्तो हो कि अथवा यो हाम्रो देशमा जति पनि धर्म संस्कृतिहरू छन्, हिन्दू धर्म, वैदिक सनातन धर्म भनेको यस्तो धर्म हो जसले कि कुकुरलाई पनि न्याय दिन्छ भने प्रत्येक मनुष्यले अवश्य पनि न्याय पाउँछ। अस्तु, जय श्री राधेश्याम। हेर्दै गर्नुहोला यस्ता भिडियोहरू र यसलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम हो मुकुन्द खतिवडा। जय श्री राधेश्याम।